हाम्रो समाज कस्तो समाज हो भने एउटालाई पीडा भयो भने अर्काको आँखामा आँसु आउँछ, त्यस्तो समाज हो। मन छोड्ने होइन, मैदान छोड्ने होइन, घर छोड्ने होइन, फिल्ड छोड्ने होइन। नेपाली समाज देखेर विकसित समाजहरू अहिले पनि छक्क पर्छन्। छोरीले अमेरिकामा सन्तान पाइ भने यहाँबाट हजुरआमा स्याहार्न पुग्छिन्, त्यहाँका मान्छे त हेरे हेरे नाति नै स्याहार्न नेपालदेखि हजुरआमा अस्ट्रेलियामा, क्यानाडामा। हामीले अवस्था जहाँको तै छ भन्ने होइन, एउटा गलत शब्दावलीको प्रयोग भइराखेको छ अहिले नेपाल। व्यवस्था परिवर्तन भयो, अवस्था जहीँको तैँ छ भन्ने। यो भर्खर आएका केटाकेटीले के देख्नु कि अवस्था कहाँ थियो, कहाँबाट कहाँ आइपुग्यो। कति सङ्घर्ष गर्नु परेको छ, कति सङ्घर्ष गरेर, कति लडाइँ गरेर, कुन अवस्था पार गरेर यहाँसम्म, कुन बलिदान दिएर यहाँ आउनु परेको छ त्यो देखाएको छैन। अवस्था उस्ता उस्तै छ भने कहाँ उस्ता उस्तै छ। हामीले उपलब्धिहरू प्राप्त नगरेका होइनौँ, गरेका छौँ। फेरि पनि हामी सन्तुष्ट छौँ भन्ने कुरा होइन। हाम्रा उपलब्धिहरूलाई अझ उचाइमा पुर्याउने हाम्रा प्रयासहरू, सामाजिक न्याय र समानताका हाम्रा आकाङ्क्षाहरूलाई पूर्ण रूपमा प्राप्त गरी छाड्ने हाम्रा आकाङ्क्षाहरू ती पुरा भइसकेका छैन। त्यसकारण हामी सन्तुष्ट भइसकेका छैनौँ। तर असन्तुष्टि व्यक्त गरेर, असन्तुष्टि पोखेर, असन्तुष्ट भएर मात्रै हुँदैन। हामीले गन्तव्ययुक्त, गन्तव्य भएको, कहाँ पुग्ने, कहाँ जान हामी हिँड्दैछौँ भन्ने निर्दिष्ट गन्तव्य तोकिएको, त्यो गन्तव्यतर्फ फर्किएको यात्रामा अनवरत रूपमा दृढताका साथ निरन्तर लागिरहेका छौँ, लाग्नेछौँ। महत्त्वपूर्ण कुरा हो। मैले थुप्रै ठाउँमा चर्चा गर्ने गरेको छु। एकजना विद्वानले लेखे एउटा निबन्ध या एउटा ग्रन्थ केही लेखे। एकजना महिला, नोरा नाम गरेकी महिला विद्रोही निस्किन्। ती महिलाले असमानताका विरुद्ध विद्रोहको उद्घोष गरिन्, शङ्खघोष गरिन्। अन्याय सहन्न, अत्याचार सहन्न, असमानता सहन्न भनेर विद्रोह गरे, गर्दै विद्रोह गर्दै गर्दै गएर उनले घर छोडे। विभिन्न प्रकारका विद्रोहहरू गरिन्, असन्तुष्टि पोखिन्, अनेक गरिन् र अन्त्यमा घर छोडिन्, निबन्ध सिद्धि। समाधान यो हो त। अब त्यसपछि अर्को लुस्युनले, एउटा चिनिया साहित्यकार हुन् प्रख्यात, उनले एउटा निबन्ध लेख्छन् फेरि, नोराले घर छोडेपछि के भयो? महत्त्वपूर्ण कुरा त्यो हो, नोराले घर छोडेपछि के भयो? नोरा कहाँ गइन्? मावलो। मावलीमा पनि घरै जस्तो छ त फेरि के गर्ने त्यहाँ चाहिँ? घरमा जति पनि स्नेह पाइँदैन। एकछिन ए भान्जी आइछौ भनेर यसो भन्नु बेग्लै कुरा हो, अर्को दिनदेखि घरको स्नेह मावलोमा पाइँदैन। साथी कहाँ गइन्? साथी कहाँ त्योभन्दा कुनै कम छैन। लैङ्गिक भेदभाव, असमानता कुनै कम छैन त्योभन्दा, घरमा भन्दा। साथी कहाँ गएर पनि पार लाग्दैन, किन उनी त असमानता नसहेर विद्रोह गरेर घर छोडेको। कोही आफन्त कहाँ गइन्? कुनै रेस्टुरेन्टमा गएर, होटलमा गएर बसिन्, कति दिन पैसा कहाँबाट आउँछ, कहाँबाट तिर्छिन् उनले? के सत्तल पार्टी पौवामा बसिन् होला त? अब उनको सम्मान गर्ने को होला त्यहाँ? उनको अस्मितालाई सम्मान गर्ने, आदर गर्ने को आउला त्यो पार्टी पौवामा? त्यसकारण विद्रोही हुनु र घर छोड्नु ठुलो कुरा होइन। परिवर्तनका लागि लड्नु र परिवर्तन सार्थक पार्नु महत्त्वपूर्ण कुरा हो। लुसिनको भनाइ त्यो हो। नोराले घर छोडेपछि के भयो? समाधान असन्तुष्टि होइन, असन्तुष्टि राख्नुपर्छ, विद्रोह गर्नुपर्छ, तर विद्रोहलाई पुर्याउने कहाँ, त्यो विद्रोहलाई पुर्याउने कहाँ, प्राप्ति गर्ने के, प्राप्ति गर्ने कुरालाई कसरी कुन बाटोबाट प्राप्त गर्ने यो स्पष्ट हुनुपर्दछ। होइन भने निराशामा त्यो परिणत हुन्छ। त्यस फ्रस्ट्रेसनले, त्यस निराशाले मान्छेलाई बर्बाद गर्न सक्छ। तसर्थ हामी अत्यन्त सचेत ढङ्गले समाजलाई हेर्छौँ, समाजलाई अध्ययन गर्छौँ, समाजलाई बुझ्छौँ, समाजमा रहेका भेदभाव, थिचोमिचो, असमानता, खास गरेर असमानता भन्दा पनि बढी, असमानता त थुप्रै कुरामा असमानता हुन सक्छ, समानता, सामाजिक न्याय र समानता भनेको त्यस अर्थमा हामीले बुझ्नुपर्छ। अधिकार, अवसर, सुरक्षा, सम्मान, यी सब कुराहरू। अब कतिले अपव्याख्या गर्छन्। यही आन्दोलनमा सम्माननीय विद्या भण्डारीज्यूलाई थाहा होला, उहाँसँग बहस हुँदाखेरि प्रतिपक्षीहरूले यसरी औँला देखाएर उहाँसँग बहस गरेका थिए, विद्याजी यी पाँचैवटा औँला बराबर छन् भनेर। जब आफ्नै हातका पाँचवटा औँला बराबर छैन भने तपाईँ समाजमा बराबर खोज्नुहुन्छ भनेर बहस गर्न आएका थिए। उहाँले, म पनि त्यो बहस सुनिरहेको थिएँ, उहाँले उपयुक्त जवाफ दिनुभएको थियो। औँला जस्तो होइन, सामाजिक समानता, मानव जातिको हक अधिकारको समानता भन्ने प्रश्न, अनि समानता भनेको बराबर हाइट बराबर वेट भने होइन। समानता भनेको अधिकारको समानता, अवसरको समानता, खास गरेर जैविक र मानवीय हकहरूको आवश्यकताहरूको यथोचित न्यायोचित परिपूर्ति सहज ढङ्गले हुन पर्यो। जैविक पनि र मानवीय पनि। जैविक मात्रैले जीवहरूलाई पुग्ला मानिस बाहेक, तर मानिस सामाजिक सचेत प्राणी हो, यसकारण यो सामाजिक प्राणी हो, सचेत प्राणी हो, यसकारण यसका यो जैविक आवश्यकता परिपूर्ति मात्रै भएर हुँदैन, खाने कुराले मात्रै हुँदैन, जाडो वा गर्मीबाट बच्ने कुराले मात्रै पनि हुँदैन, अथवा घाम पानीबाट बच्ने एउटा ओत पायो भन्ने कुराले मात्रै हुँदैन। जैविक मात्रै प्रश्न होइन, मानवीय, जैविक र मानवीय दुईटै आवश्यकताहरूको, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ र त्यो आपूर्ति विज्ञान प्रविधिले आजसम्म उपलब्ध गराएका सम्पूर्ण सुविधा सहुलियतहरू सम्पूर्ण मानव जातिले उत्तिकै सहजताका साथ उपभोग गर्न पाउने मानव समाज र विश्व निर्माण हुनुपर्दछ। हामीले भनेको यो उचाइबाट हामी क्षणिक आवेशयुक्त कुरा गरेर, क्षणिक असन्तुष्टि भड्काएर एउटा कुनै ठुलो आन्दोलन, ठुलो परिवर्तनको आन्दोलनलाई साकार पार्न सक्छौँ भन्ने कुरा ठान्दैन। हामीले सचेत प्रयास गर्नुपर्दछ। पहिले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्ने गरियो, अलिक पछि पछि श्रमिक चाहिँ हट्यो, त्यहाँबाट हट्दै गयो। अब महिला दिवस मात्रै। श्रमिक जसलाई अन्याय परेको छ, जसले समानता पाएको छैन, जसलाई भोक लागेको छ त्यसले खान पाउनुपर्छ, जो अन्यायमा परेको छ, विभेदमा परेको छ त्यसले न्याय र समानता पाउनुपर्छ भन्ने कुरा हो मुख्य रूपमा। र जबसम्म यसलाई हामीले सामाजिक परिवर्तनसँग जोडेर हेर्नुपर्छ र यसमा हामीले स्पष्ट विभेद बुझ्नुपर्दछ कि नोराले घर छोड्ने विद्रोह कि नोराले घर छोडेपछि के हुन्छ अथवा कहाँ पुग्ने हो गन्तव्य, त्यो समेत तोकेर नोरालाई घर छोडाउने होइन, नोराले घर छोड्ने होइन, घरमा बसेरै सङ्घर्ष गर्ने हो, समाज परिवर्तन गर्ने हो। समय अलिकति लाग्छ।
असन्तुष्ट भएर मन छोडिदिने होइन, असन्तुष्ट भएर प्रतिस्पर्धा छोडिदिने होइन। कहीँ पनि असन्तुष्टि होला, तर चित्त नबुझेको होला। अब ठिकै छ, पाइँदैन भने म छोडिदिन्छु भनेर सरक्क हिँडेपछि त आइसन्छ भइगयो नि। अर्कोले खुरुखुरु आफ्नो जसो मन लाग्छ त्यसै गर्छ उसले। त्यस कारण हामीले मन छोड्ने होइन, मैदान छोड्ने होइन, घर छोड्ने होइन, फिल्ड छोड्ने होइन। हामी सङ्घर्ष गरेर समानता प्राप्त गर्छौँ, आफ्ना अधिकारहरू लिन्छौँ। हामीले के उपलब्धि प्राप्त गर्यौँ यस सम्बन्धमा मलाई धेरै केही भन्नु छैन, किनभने अघि भानुभक्त ढकालजीले स्वागत मन्तव्य र यस कार्यक्रमको औचित्यमाथि प्रश्न पारिरहँदा उहाँले बताउनुभयो कि के के उपलब्धि हामीले हासिल गर्यौँ। अहिले कार्यपत्र प्रस्तुत गर्दै गर्दा विद्या भट्टराईजीले फेरि थप त्यसमा प्रश्न पार्नुभएको छ। महिलाहरूको प्रतिशत अहिले संसदमा 33% छ। अस्तिका दिन मैले इजरायली च्याम्बरको डेलिगेसन भेटेको थिएँ, महिलाहरूको डेलिगेसन। मैले नेपालमा हामीले के उपलब्धि हासिल गरेका छौँ महिलाको सामाजिकरणको सन्दर्भमा, सशक्तिकरणको सम्बन्धमा, न्याय समानता प्राप्त गर्ने सन्दर्भमा, लिडरसिप विकासको सन्दर्भमा के कसरी प्राप्त गरेका छौँ, अलिकति मैले हिस्ट्री बताएँ र हाम्रा उपलब्धिहरू बताएँ। सबै महिलाहरूको त्यो टोलीकै च्याम्बरको डेलिगेसन थियो, त्यस टोलीकै भनाइ के थियो भने हामीले त नेपालबाट सिक्नुपर्ने रहेछ, हामीले मात्रै होइन धेरै देशले सिक्नुपर्ने रहेछ। थुप्रै देशहरूमा 9, 10, 11% छ, धेरै हुँदा धेरै देशहरूमा धेरै हुँदा 15% छ। केही देशहरू मात्रै महिला सशक्तिकरणको सम्बन्धमा, हाम्रो त अवधि छोटो छ नि, यो छोटो अवधिमा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धि डेमोक्रेसीको लामो इतिहास भएका, सङ्घर्षको लामो इतिहास भएकाहरूले उपलब्धि चाहिँ प्राप्त गरेका छैनन्, सङ्घर्ष गरेका छन्। समानताको हक खोजेर 1826मा एकजना महिलाले पहिलोपल्ट अदालतमा मुद्दा हाल्नुभएको थियो। 1826मा। 1848मा कम्युनिस्ट घोषणापत्रबाट प्रभावित भएर महिला समानता, सशक्तिकरण र समानताका लागि आन्दोलनका लागि पहिलो एउटा सङ्गठन बनेको थियो 48को अन्त्यतिर, 1848को अन्त्यतिर। त्यो त्यही अमेरिकामा गएको थियो। यो यस्ता हिस्ट्रीहरूदेखि लिएर थुप्रै गुज्रिएको छ अमेरिका पनि, तर महिलाहरूको प्रतिशत त्यहाँ पुर्याउन सकेका छैन, 33% पुर्याउन सकेका छैन। अरू थुप्रै देशहरू छन् आर्थिक हिसाबले धेरै उन्नति प्रगति गरेका छन्, तर कसैले गरिबी निवारण गर्न सकेका छैन। अहिले पनि 10-12% गरिबी निरपेक्ष रेखा पनि जनता छँदैछ। देश धनी छ, 10% भन्दा बढी जनता चाहिँ निरपेक्ष गरिबीको रेखा पनि खाना लाउन नपाउने जनता छ। तर हामीले चाहेको समाज त्यो होइन। हामी शारीरिक भिन्नताले ल्याउने अनिवार्य जो केही प्रकृतिका हिसाबले नै कामका प्रकृतिमा अन्य कुराहरूमा केही केही भिन्नताहरू हुन्छन्, स्वाभाविक हो। त्यसबाहेक खास गरी अधिकार र अवसरका हिसाबले र महिलाहरूले प्राकृतिक रूपमा नै मानव समाजको निरन्तरता र खास गरी मानव समाजको निरन्तरताका लागि गर्ने योगदानका लागि कतिपय आफ्नो समय डेडिकेट गर्नुपर्छ, त्यहाँ निश्चित रूपमा छुट्याउनुपर्छ। त्यो समेत कुरालाई सकारात्मक योगदानका रूपमा, समाजको निरन्तरताका लागि दिने योगदानका रूपमा हरेक मानव जातिलाई हुर्काउने दायित्व सक्षम भइसकेपछि ठुला कुरा गर्नु बेग्लै कुरा हो, तर पहिले त आमाकै काखबाट हुर्किया हुन्छ। त्यो हुर्काउने दायित्वबाट मानव जातिलाई अगाडि बढाउने जुन योगदान, त्यो असाधारण योगदान। त्यसकारण यस्ता कुराहरूमा सकारात्मक विभेद भनेको त्यहाँनिर लागू हुन्छ हो। त्यो सकारात्मक विभेदका साथ महिलाहरूलाई अगाडि बढाइनु पर्छ भन्ने नेकपा एमाले ठान्दछ। नेपालमा र विश्वमा महिला अधिकारको सन्दर्भमा, समानताको सन्दर्भमा, समान हक अधिकारको सम्बन्धमा, सामाजिक न्याय र समानताको सन्दर्भमा, शोषणको अन्त्यको सम्बन्धमा यस्ता कुराहरूको आवाज पहिलोपल्ट उठाउने कम्युनिस्ट पार्टी नै हो। त्यसका निम्ति सङ्घर्ष गर्ने कम्युनिस्ट पार्टी नै हो। र जबसम्म समाज समृद्ध हुँदैन, गरिबी निवारण हुँदैन, अनि यति प्रतिशत जनता गरिबीको रेखा मुनि छन्, अनि महिला सशक्तिकरण, खान नपाएपछि महिला सशक्तिकरण कहाँबाट हुन्छ? त्यसकारण मैले भनेको जैविक र मानवीय उचित आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्छ। सुरक्षाको सम्पूर्ण प्रत्याभूति, यसको म लामो व्याख्या गरिरहन अहिले आवश्यक ठान्दिनँ, किन तपाईँहरूले महिला सुरक्षाको सन्दर्भमा, महिला हिंसाका विरुद्धमा अनेक प्रकारका पछौटेपनका कारणले हुने, सामाजिक कारणले हुने ती कुराहरू पनि तपाईँहरूले चर्चा गरिसक्नुभएको छ धेरैपल्ट, त्यसकारण म त्यता जान चाहन्न। तर हामी सामाजिक न्याय र समानताको पक्ष र यो दुई खालका आन्दोलन छन् महिला आन्दोलनभित्र। एउटा सामाजिक न्याय र समानतासँग जोडिएको आन्दोलन, समाजको उत्थानसँग जोडिएको आन्दोलन, समाजको अर्थतन्त्र, समाजको राजनीति, समाजको सामाजिक अवस्था र संस्कृतिसँग जोडिएको आन्दोलन, र त्यसलाई उठाएर त्यो सँगसँगै महिला अधिकार स्थापना गर्ने वा महिला अधिकार स्थापना गर्दै ती कुराहरूलाई अगाडि बढाउने एउटा सुल्टो आन्दोलन, सही आन्दोलन, व्यापक आन्दोलन, सामाजिक आन्दोलन छ, एउटा सम्पूर्ण सामाजिक आन्दोलन। हाम्रो महिला आन्दोलन भनेको समग्र सामाजिक आन्दोलन हो, समग्र सामाजिक उत्थानको परिवर्तनको आन्दोलन हो, जसबाट महिलाको उत्थान, सशक्तिकरण, सामाजिकीकरण सबै कुरा सम्भव छ। अर्को एउटा अलिकति फरक, यसको अर्थतन्त्रसँग, यसको संस्कृतिसँग, यसको समाजसँग होइन, यसको वैयक्तिक सशक्तिकरणसँग सम्बन्ध हुन्छ। केही टाठाबाठाहरूको या हुने खानेहरूको समृद्धिसँग सम्बन्ध हुन्छ, अथवा नोरालाई घर छोडाउने खालको अभियानसँग सम्बन्धित हुन्छ एउटा आन्दोलन, नोरालाई घर छोडाउने। त्यस्ता आन्दोलनले पारिवारिक झगडा पनि लगाउँछ, बच्चा बच्चीप्रतिको उत्तरदायित्वप्रति पनि गैर जिम्मेवार बनाउँछ। हाम्रो जुन पारिवारिक सिस्टम छ, हाम्रो समाजको अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने हाम्रो सामाजिक संस्कृतिकै महत्त्वपूर्ण संयुक्त परिवार। यो असाधारण कुरा हो। हाम्रो नेपाली समाज देखेर विकसित समाजहरू अहिले पनि छक्क पर्छन्। छोरीले अमेरिकामा सन्तान पाइ भने यहाँबाट हजुरआमा स्याहार्न पुग्छिन्, त्यहाँका मान्छे त हेरे हेरे नाति नै स्याहार्न नेपालदेखि हजुरआमा अस्ट्रेलियामा, क्यानाडामा छोरी सुत्केरी हुने भई बच्चा हुने भयो भनेपछि हजुरआमा जान्छ। त्यहाँका मान्छे छक्क पर्छ, त्यो त कोक्रामा सुताइदियो हिँडिदियो खालको चलन हुन्छ। हजुरआमा आफ्नै सुरमा, अर्को आफ्नै सुरमा, हजुरआमाले नाति नातिना चिने आउँदैन, नाति नातिनीहरूले हजुरआमा चिने आउँदैन, हजुरबा चिने आउँदैन। हाम्रो समाज त्यस्तो होइन। हाम्रो समाज बेग्लै आत्मीयता बेग्लै माया ममता, पारस्परिक माया ममता र सम्मानमा, पारस्परिक सहयोगमा, परस्परमा माया र एउटालाई, हाम्रो समाज कस्तो समाज हो भने एउटालाई पीडा भयो भने अर्काको आँखामा आँसु आउँछ, त्यस्तो समाज हो। हाम्रो समाज वास्तवमै अत्यन्तै मायालु र संवेदनशील समाज हो। समाजको एक हिस्सामा अप्ठ्यारो पर्यो भने समाजको राज्य मात्रै होइन, सिँगै समाज रुवावासी गर्छ। त्यो सिँगै समाज त्यो स्थितिमा परिवर्तन ल्याउन दौडिएर जान्छ। हामी थाहा पाउन सक्छौँ कहिले कहिले मान्छेको आँखामा बर्र आँसु झर्छ, किन झार्यो भन्दा खुट्टामा ठेस लागेको हुन्छ, लाग्छ ठेस खुट्टामा, हामीले देखे आउँदैन, आँखामा आँसु चाहिँ बर्र आएको देखे हुन्छ। आँखामै घोच्नु पर्दैन क्या आँखा आउनु, आँसु आउनु। हाम्रो समाज त्यस्तो हो, एकअर्कामा त्यो सम्मान, त्यो माया, त्यो ममता, त्यो स्नेह साथ बढेको सम्मान हो। त्यसकारण हाम्रो सङ्घर्ष, अघि साथीहरूले ठिकै भन्नुभयो, हाम्रो सङ्घर्ष भनेको महिला आन्दोलन, हाम्रो महिला अधिकार प्राप्तिको आन्दोलन भनेको यो महिलाहरूको मात्रै होइन, यो पुरुषहरूको पनि हो। कोही कोही नबुझ्ने छ भने बेग्लै कुरा होला, नत्र भने पुरुषको पनि हो। हाम्रो साझा आन्दोलन हो। मैले नबुझ्दाखेरि केही गरेँ होला सानामा, तर मैले बुझ्ने भएपछि मेरी आमालाई दोस्रो दर्जामा राखेर म आमाभन्दा सिनियर, जान्ने सुन्ने ठुलो भनेर सकिँदैन, त्यो हुँदैन। हाम्रोमा बेग्लै सामाजिक मूल्य मान्यता सहितको। त्यसकारण आमाले अधिकार पाउनु भएन भने मैले लड्नुपर्छ आमाको अधिकारका लागि, मेरो छोरीले अधिकार पाइन भने मैले लड्नुपर्छ मेरो छोरीको अधिकारका लागि, मेरी बहिनीले अधिकार पाइन भने मैले पनि लड्नुपर्छ मेरो बहिनीको लागि। त्यसर्थ हाम्रा चेलीहरूको अस्मिताको प्रश्न हाम्रा चेलीहरूको मात्रै प्रश्न होइन, सिँगै समाजको प्रश्न हो। त्यसकारण सिँगै समाज यसमा सजग हुनुपर्दछ। नेकपा एमाले यसमा जोड दिइरहेको छ र यस अभियानलाई नेकपा एमाले साँच्चैको अभियानको रूपमा अगाडि बढाइरहेको छ, अभियानको रूपमा। र हाम्रो महिला दिदीबहिनीहरू खास गरी नेकपा एमालेसँग सम्बद्ध, अखिल नेपाल महिला सङ्घसँग सम्बद्ध जुनसुकै सङ्गठनमा जहाँसुकै रहेका भए पनि सबै महिला दिदीबहिनीहरूको सजगतालाई म सलाम गर्न चाहन्छु, तपाईँहरूको जागरुकतालाई धन्यवाद भन्न चाहन्छु। एकाध अपवाद बेग्लै होला, एकाधले अप्ठ्यारो परेका बेला कता जाउँ कता जाउँ, पार्टीतिर जाउँ कि अन्ततिर जाउँ भने जस्तो एकाधलाई होला, तर आम महिला दिदीबहिनीहरूमा दृढता देखिएको छ सदैव। पार्टी अड्याएका छन्, पार्टी जोगाएका छन् र पार्टीलाई नोक्सान हुनबाट, ध्वस्त हुनबाट भने नि धेरैले भने, चुनाव पछाडि टर्च लाएर खोजे पनि एमाले भेटिँदैन, बत्ती बालेर खोजे भेटिँदैन, टर्च लाएर बाले भेटिँदैन,